चण्डीगढ ट्राई सिटी क्षेत्रमा लगभग हाम्रो 1 लाखको करिब हाम्रो नेपाली जनसमुदायहरू उहाँ छन्। अहिले चण्डीगढमा हाम्रा बच्चाहरू इन्जिनियर, डाक्टर, पाइलट अथवा चाहिँ आर्मी अफसरहरू, सिए लेभलमा चाहिँ राम्रो चाहिँ बच्चाहरूले चाहिँ प्रगति गर्नुभएको छ। चण्डीगढमा नेपालीहरू एउटा चाहिँ हामीहरूको एकता छ, कम्युनिटी छ। सामाजिक धार्मिक कार्यहरूमा उहाँका हाम्रा नेपालीहरू एक मन एक विचारको साथ अगाडि बढिरहनु भएको छ। हाम्रो नेपाली धर्म संस्कृति विरासतलाई हाम्रा नेपाली दाजुभाइहरू, बालबालिकाहरूले यसलाई बखुबी अगाडि लिएर चल्नुभएको छ। हामी सबैमा एकता छ, सद्भाव छ, सहकार्यको साथ हामी सबै अगाडि बढेका छौँ र कसैलाई दुःख सुख आदि इत्यादि पर्दा हामी सबै सहयोग भएर एकजनालाई कहीँ केही पर्छ भने हामी सबै चाहिँ त्यहाँ उपस्थित भएर एक दुसराको हातेमालो गरेर साथ सपोर्ट गरिरहेका छौँ र नेपालीहरूप्रति आइपर्ने विभिन्न प्रकारका समस्याहरूको निदान कसरी हुन्छ त, त्यसलाई चाहिँ हामीले कसरी चाहिँ समाधान गर्न सकिन्छ त, यस विषयमा हामीहरूले गहनतापूर्वक विचार विमर्श गर्छौँ, अध्ययन गरिरहन्छौँ। कहाँ चाहिँ कमजोरी छ, कहाँ कमीहरू छ, समाजमा कसरी जागरुकता पैदा गरेर होइन हामीहरूले चाहिँ हाम्रा बालबालिकाहरूलाई पढाएर एजुकेसन बनाएर शिक्षित बनाएर यहाँ पनि उहाँहरूले फाइट गरेर अहिले चाहिँ हाम्रा बच्चाहरू विशेष गरेर चण्डीगढ चाहिँ एजुकेसन हब र स्वास्थ्यको हब भएको हुँदा अहिले चण्डीगढमा हाम्रा बच्चाहरू इन्जिनियर, डाक्टर, पाइलट अथवा चाहिँ आर्मी अफसरहरू, सिए लेभलमा चाहिँ राम्रो चाहिँ बच्चाहरूले चाहिँ प्रगति गर्नुभएको छ। त्यसमा हामीहरूलाई गर्व छ। हामी आएर यहाँ मेहनत गरेर परिश्रम गरेर जो हामीले बच्चाहरूको लागि यहाँ एउटा वातावरण बनाउन खोजेका छौँ, त्यो वातावरणमा बच्चाहरूले पनि हाम्रो परिश्रम, हाम्रो मेहनतलाई उनीहरूले सम्झेर आज हाम्रा बच्चाहरू काफी माथि गइसकेका छन्। कोही डाक्टर छन्, इन्जिनियर छन्, होइन सिएहरू छन्। हामीलाई चाहिँ गर्व महसुस हुन्छ कि हाम्रा बच्चाहरूले आज चाहिँ यो मुकाम मन्जिल हासिल गरे। हामी धेरै चाहिँ खुसी छौँ र नेपाली जनसम्पर्क समितिको लक्ष्य धारणा नै यही हो कि हाम्रा बच्चाहरू समाजमा चाहिँ हामीले चाहिँ समाजलाई एउटा नयाँ नेतृत्व अनि समाजमा जागरुकता होइन र आफ्नो परम्परा, संस्कार, सद्भाव चाहिँ हामीले समाजमा बनाएर राख्न चाहन्छौँ। नेपाली जनसम्पर्क समितिको चाहिँ उद्देश्य लक्ष्य नै यही हो।
हजुरको अनुमानमा कतिजना नेपाली बसोबास गर्नुहुन्छ?
हाम्रो चण्डीगढ ट्राई सिटी क्षेत्रमा लगभग हाम्रो 1 लाखको करिब हाम्रो नेपाली जनसमुदायहरू उहाँ छन्। विभिन्न प्रकारका रोजगारीको क्रममा अथवा चाहिँ आफ्नो चाहिँ बिजनेसको क्रममा अथवा चाहिँ आफ्नो शिक्षाको क्रममा कोही चाहिँ डाक्टर हुनुहुन्छ, कोही चाहिँ सरकारी सेवामा कार्यरत हुनुहुन्छ गरेर लगभग हाम्रो चाहिँ 1 लाखको आसपास हाम्रो ट्राई सिटी चण्डीगढ, पञ्चकुला, मोहाली आसपासको क्षेत्रमा हाम्रा नेपालीहरू रहनुहुन्छ र उहाँहरू सबैको चाहिँ एक मन छ र हाम्रो पनि यही छ कि हामी सबै चाहिँ एकताको साथ सद्भावको साथ अगाडि बढौँ। सबैको जय होस्, सबैको कल्याण होस् र यही भन्न चाहन्छु।